जोडी एकदमै राम्रो छ, कहिले नछुटोस्, राम्रो होस्, मिलेर बस्नु साथी भनेर, साथी भनेको यस्तो हुनुपर्छ। अनि यो हिजो हालेको भ्लगको चाहिँ हामीले अब यस्तो कुरा गर्दा गर्दै दुईजना नै अलि भयो।
इमोसनल भयौँ।
अनि त्यो भिडियोहरू चाहिँ हेर्नुभएको रहेछ। अनि कतिजनाले हेर्दा हेर्दै भिडियो हेर्दा, तपाईँहरूको भिडियो हेर्दा हेर्दै आँसु आएको पनि थाहै भएन, पत्तै भएन भने कतिजनाले कमेन्ट गर्नुभएको थियो। एकदमै खुसी छु म चाहिँ त्यो कमेन्टहरू देखेर साथीहरू। त्यही भएर एकदमै मनैदेखि यति धेरै धन्यवाद, यति धेरै माया तपाईँहरूलाई चाहिँ है।
धन्यवाद।
तपाईँहरूले एकदमै नराम्रो रूपले चाहिँ कहिले पनि नहेर्नु साथीहरू, आफूले जस्तो नजरले हेर्छ त्यस्तै देख्ने हो। हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो। यस्तो सम्बन्धहरू भएको भए हाम्रो अहिलेसम्म टिक्ने पनि थिएन होइन। ए छुटेर टुटेर फुटेर कहाँ के भइसक्थ्यो। त्यो हामी यति पनि गलत छैन, तपाईँहरूले जति सोचे पनि सोच्नु, आफ्नो क्षमता अनुसार सोच्ने हो।
छैन सोच्नु।
यहाँ त त्यही हो, हाँसेर बोल्यो भने कति हाँसे, मस्केर बोल्यो भने कति उत्ताउली कति मस्के। अब यहाँ हाँसेर दुनियाँलाई देखाएर ए के नौटङ्की भन्छ।
रोएर बोल्यो भने के अरे देखाए,
त्यही भएर हाँस्दा पनि सुख छैन, निराश भएर बस्दा पनि सुख छैन, रोएर बस्दा पनि सुख छैन।
रुँदा पनि रुन सुख छैन,
त्यही भएर कसैको यहाँ चित्त बुझाउन सकिँदैन। उस्तो मुखले टिका पार्ने सबैको हुन्छ। त्यस्तो दुश्मनी नभइकन जिन्दगीमा अगाडि बढ्न पनि सकिँदैन साथीहरू।
सकिँदैन।
त्यस्तो साथी पनि आवश्यक छ।
त्यही
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि हामीले अगाडि राम्रो बाटो पाइला चाल्नलाई चाहिँ हामीले मौका पाउँछ क्या। त्यही भएर त्यो दुश्मनीहरू पनि दुई चारजना हुनैपर्छ साथीहरू। तपाईँको होस्, मेरो होस्, यसको होस्, सबैको हुनैपर्छ, नत्र जिन्दगीमा अगाडि बढ्न सकिँदैन।
त्योहरूलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ साथी हो, साथीमा मन परापर त भइहाल्छ नि, मन परेर त साथी भएको।
अनि माया गर्नु।
हेलो
हेलो झोडले, नमस्ते, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आरामै भनौँ। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अनि हामी चाहिँ आज दुईजना नै उपस्थिति, तपाईँहरूले धेरैजनाले मन पराउनु भएको हाम्रो जोडीलाई चाहिँ बाहा छ, खालि बाहा भन्छ, अनि मन पराउनु भएको छ। त्यही भएर चाहिँ एकदमै खुसी लाग्यो। हिजो अस्तिको भ्लगहरूको त्यो कमेन्टहरू हेर्दाखेरि एकदमै खुसी लाग्यो। त्यही भएर कन्टेन्ट सन्टेन्ट केही छैन, दुई चार शब्द हामीलाई माया गर्ने के भन्छ उहाँहरूको लागि चाहिँ हामी केही बोल्छु अनि खुसी लाग्यो।
भ्युवर्सहरूलाई, फ्यामिलीहरूलाई
त्यही भएर चाहिँ हामीले कन्टेन्ट बिना नै यतिकै आएको छ साथीहरू। योभन्दा अगाडि पहिला चाहिँ हाम्रो युट्युब च्यानलहरू थिएन, टिकटकमा भिडियोहरू बनाउँथ्यो। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ त्यो बेला पनि एकदमै धेरैजनाले मन पराउनु भएको थियो। अनि हामी बिचमा चाहिँ एकदमै ग्याप भयो, त्यसको लागि सरी साथीहरू। त्यस्तो नराम्रो केही भएको होइन है, हामी आफ्नो काम ताल सुर सबै त्यस्तै त्यस्तै भयो। त्यही भएर चाहिँ सँगै थिएन। अनि फेरि
सँगै थिएनौँ, अब चाहिँ हामी सँगै भयौँ, अहिले सँगै छौँ।
सँगै छौँ अहिले चाहिँ।
अनि भिडियोहरू युट्युबहरू थियो, युट्युबहरू बनाएको थियौँ भन।
अनि पहिला पहिला युट्युबहरू थिएन, अनि हामीले म त भन्नु खोजेँ, म त्यो भन्नु खोजेँ नि। पहिला पहिला चाहिँ हाम्रो पर्सनल युट्युबहरू थिएन, अनि अरू अरूमा हामीले इन्टरभ्यूहरू कति धेरै दिन्थ्यो। त्यो बेला पनि सबैजनाले मन पराउनुहुन्थ्यो। हाम्रो पर्सनल युट्युब नहुँदा चाहिँ हामीले बनाउनु थिएन, हामीले जान्दा पनि जान्थेन। अनि अहिले चाहिँ सबैजनाले आफ्नो आफ्नो पर्सनल युट्युब च्यानल खोलेर चाहिँ अनि पछि धेरै पछि भयो भने हामीले खोलेर सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ साथीहरू।
युट्युबबाट पैसा आउँछ भनेर थाहै थिएन पहिला पहिला त मलाई, त्यही भएर घर चाहिँ इन्टरभ्यू लिन आउन रहेछ पैसा आएर गाइस। अब चाहिँ युट्युबबाट पैसा आउनु थाहा भएपछि युट्युब च्यानल बनाएको।
हो।
ओ
अनि हाम्रो जोडी चाहिँ एकदमै धेरैजनाले, थोरै एक दुईजना कोही कोही अब रिस गर्ने, जेलस हुने, अब त्यस्तै मान्छेहरूले चाहिँ एक दुईजना चाहिँ अब नराम्रो भनेर त्यस्तो नराम्रो होइन, आमा छोरा है के हो कसो हो भनेर एक दुईजना चाहिँ कमेन्ट गर्नुहुन्छ। सयमा एक दुईजनाले, 90 95 96जना त हामीलाई एकदमै धेरै मन पराउनु भएको छ। तपाईँहरूको जोडी एकदमै राम्रो छ, कहिले नछुटोस्, राम्रो होस्, मिलेर बस्नु साथी भनेर, साथी भनेको यस्तो हुनुपर्छ। अनि यो हिजो हालेको भ्लगको चाहिँ हामीले अब यस्तो कुरा गर्दा गर्दै दुईजना नै अलि भयो।
इमोसनल भयौँ।
अनि त्यो भिडियोहरू चाहिँ हेर्नुभएको रहेछ। अनि कतिजनाले हेर्दा हेर्दै भिडियो हेर्दा, तपाईँहरूको भिडियो हेर्दा हेर्दै आँसु आएको पनि थाहै भएन, पत्तै भएन भने कतिजनाले कमेन्ट गर्नुभएको थियो। एकदमै खुसी छु म चाहिँ त्यो कमेन्टहरू देखेर साथीहरू। त्यही भएर चाहिँ भएको छ है
अरू मोबाइल ल
भन्न होइन,
काट्यो। ए
अझ पनि धेरैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। हामी चाहिँ एकदमै मिल्ने बेस्ट फ्रेन्ड हो, तपाईँहरू केही पनि नसोचिदिनु होला।
नराम्रो र हामी
हामी साथी भएको पनि लगभग 4 वर्ष हुन लाग्यो होला साथीहरू।
लाग्यो
बिचमा चाहिँ केही समस्याहरू आएर त्यस्तै भएको थियो, अहिले चाहिँ छैन।
अहिले चाहिँ त्यस्तो छैन। अनि त्यही भएर हामी फेरि गेट टुगेदर भएर पहिलाको जस्तै भिडियोहरू ल्याउने कोसिस गर्दैछौँ, ल्याउँदैछौँ।
तपाईँहरूले चाहिँ
माया गरिदिनु होला, अझ पनि पहिलाको भन्दा धेरै माया गरिदिनु होला।
नराम्रो कमेन्ट चाहिँ फिट्टिकै नगरिदिनु। जो जो नराम्रो कमेन्ट गर्छ नि त्यो मान्छेहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
जो जसले नराम्रो कमेन्ट गर्छ
जसले मिठो राम्रो कमेन्ट गरिदिनु भएको छ हामी दुईजनालाई चाहिँ एकदमै मनैदेखि यति धेरै धन्यवाद, यति धेरै माया तपाईँहरूलाई चाहिँ।
धन्यवाद।
तपाईँहरूले एकदमै नराम्रो रूपले चाहिँ कहिले पनि नहेर्नु साथीहरू, आफूले जस्तो नजरले हेर्छ त्यस्तै देख्ने हो। हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो। अनि हिजोको भ्लगमा पनि भनेको थिएँ, हाम्रो केही रिलेसन अब त्यस्तो केटाकेटीको रिलेसन अब लभ परेको त्यस्तो यस्तो सम्बन्धहरू भएको भए हाम्रो अहिलेसम्म टिक्ने पनि थिएन होइन। ए छुटेर टुटेर फुटेर कहाँ के भइसक्थ्यो, त्यही भएर त्यस्तो छैनौँ हामी चाहिँ। अब कहिलेकाहीँ आफ्नो समस्या हुन्छ, अनि सधैँ साथीभाइ भनेर सधैँ साथीभाइसँग हिँड्न पनि सकिँदैन, आफ्नो समस्या हुन्छ।
सधैँ सँगै बस्नु
यहाँनिर पब्लिकमा भनेर पनि फाइदा छैन। जस मन पराइदिनु भएको छ एकदमै खुसी छु।
नराम्रो कमेन्ट गर्नेलाई एक पाउ माया, राम्रो कमेन्ट गर्नेलाई 1 किलो माया।
धार्ने ए 1 किलो होइन क्या, धार्ने बिसौली कति कति यति।
थुप्रै। र त्यसपछि गाइस हाम्रो टिकटकको त्यो थोरै थोरै त्यो भिडियोहरू त्यो अलिकति हुन्छ नि, त्यो गीतको अनुसारको हामीले एक्टिङ मात्रै गरेको, त्यो एक्टिङ लिएर त्यो
तपाईँहरूले चाहिँ 15 सेकेन्डको भिडियोहरू चाहिँ जज नगरिदिनु, किनकि त्यो गीतमा जस्तो छ त्यस्तै कथाले मागेपछि सबै कुरा गर्नुपर्छ है।
यस
अनि हामीले त्यो गीत अनुसार चाहिँ हामीले लिपसिङ एक्टिङहरू हामी दुईजना चाहिँ त्यो गर्छौँ।
गरेको हो, दिया हो।
अनि त्यो अनुसार चाहिँ तपाईँहरूले यिनीहरू त्यस्तो रहेछ उस्तो रहेछ भनेर त्यो नसोच्नु, त्यो सोच चाहिँ एकदमै गलत हो साथीहरू होइन।
अब त्यो एक्टिङमा मतलब हुन्छ त्यो गीतको भावनामा डुबेर मात्रै बनाएको एक्ट हो। अब गीत एकातिर एक्टिङ एकातिर भयो भने बिल्ला हान्नुहुन्छ कि भन्ने डर लाग्थ्यो, फेरि गीत सँगसँगै गराउँदा नि बिल्ला हान्नु रहेछ तपाईँहरू। त्यही छैन मोराहरू
जे गर्दा पनि सुख छैन, जस हामी चाहिँ गलत छैनौँ।
छैनौँ,
जतिजनाले नराम्रो भने पनि हामीलाई फरक पर्दैन, साँच्ची हो कि होइन?
पर्दैन,
हो नि, हामी गलत भएको भए है हामी यस्तो छ आउँदा नि यिनीहरूले भन्यो, यो मान्छेहरूले यसरी भन्यो भने चाहिँ हामीलाई मनमा पनि लाग्थ्यो। हामी यति पनि गलत छैनौँ, तपाईँले जति सोचे पनि सोच्नु, आफ्नो क्षमता अनुसार सोच्ने हो।
छैन सोच्नु।
तर धेरैजना त्यो दुई चारजनाले नराम्रो भन्दैमा हामीलाई केही फरक पर्दैन। हामीलाई धेरैजना हुनुहुन्छ माया गर्ने, एकदमै त्यसैमा खुसी छ साथीहरू, धन्यवाद।
लाख लाख धन्यवाद।
अब चाहिँ हाम्रो अब समय
मिलाएर
मिलाएर अब सकेसम्म अब भेट हुँदाखेरि हामी भिडियोहरू यसरी ल्याउने गर्छौँ,
हामी मेनली चाहिँ हामी सुटिङको लागि जान खोजेको छौँ। मेरै जन्मथलोको सेरोफेरो चाहिँ सुटिङ हुने रे। हाम्रो रेशम बाजे र अनि हाम्रो पर्सन दाईलाई धेरै धेरै धन्यवाद यो अफरको लागि। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ होइन, अनि यति धेरै भाइ र बहिनीलाई सम्झेर, नातिलाई सम्झेर तपाईँले हामीलाई चुन्नुभएको छ। हामीले अवश्य नै एकदम आफूले भन्दा आफूले सक्दो एकदम कोसिस गरेर राम्रो गर्नेछौँ र फुल सपोर्ट गर्नेछौँ। त्यही हो गाइज। अनि त्यहाँबाट हाम्रो घर जानेछौँ। हाम्रो घरतिर अलिअलि घुमघाम के के हुन्छ कसो हुन्छ त्यो हामीले हाम्रो एक्टिभिटीहरू तपाईँहरूलाई प्रदर्शन गर्नेछौँ।
तपाईँहरूलाई अपडेट गराउनेछ हामी।
ओके
त्यही हो, कसैले पनि नराम्रो चाहिँ यति पनि नसोचिदिनु। धेरैजनाले कमेन्टमा पनि है कता आमा छोरा के के आउँ के होइन, हामी चाहिँ एकदमै अब उमेरले हुँदैन, उमेरले मात्रै साथी बन्नुपर्छ, उमेर हेरेर माया गर्नुपर्छ भने केटाकेटीलाई मात्रै माया गर्ने होइन कि एउटा साथी हुन्छ, केटाकेटी पनि साथी हुन्छ, एउटा राम्रो सम्बन्धमा बस्न सकिन्छ।
पर्छ। यस म त जोसँग नि मिल्छु गाइज, बच्चासँग नि मिल्छु, बुढाबुढीसँग नि मिल्छु, टन्नेरीसँग सबै मिल्छु गाइज।
सबसँग यो त यो
यो पनि त्यस्तै छ। त्यसकारण हामीले उमेरले अनि ए कोही ठुलो कोही सानो हामी साथीलाई चाहिँ आफ्नै लेभलको लागि मात्रै बनाउनु पर्छ भन्ने पनि छैन नि त। साथी भनेको हामीले हाम्रो मन जोसँग मिल्छ, हामीले सेयर गर्दा जोसँग आफूलाई हुन्छ नि हल्का फिल जस्तो लाग्छ त्यसलाई सेयर गर्दा अब होस् नि, मैले उसलाई सेयर गरेको, उसले मलाई सेयर गरेको, हामी दुईजनाको हामी दुईजनालाई मात्रै थाहा हुने, तेस्रो व्यक्तिलाई थाहा हो। यस्तो अलि उसँग सेयर गर्दा अलि चाहिँ केही खतरा हुँदैन है भन्ने त्यस्तो टाइपको फिलले नै हामीले साथी बनाउने हो, साथी बन्ने हो। र हामीले चाहिँ साथी बनेको छौँ। अनि हाम्रो कुराहरू यताउता अहिलेसम्म त्यस्तो लिकहरू पनि केही पनि सुनेको छैनौँ। हाम्रो प्राइभेसी भनेको हाम्रो प्राइभेसी हुन्छ, किनकि हुन्छ नि कहिलेकाहीँ त धेरै दुःखको कुराहरू सुखको कुरा
उसको दुःख मैले बुझेछु, मेरो दुःख यसले बुझेछ। केटाकेटीमा बुझ्नुपर्छ भन्ने छैन, हामी एउटा राम्रो साथी।
गाइस माया गरिदिनु होला।
अब यहाँ त त्यही हो, हाँसेर बोल्यो भने कति हाँसे, मस्केर बोल्यो भने कति उत्ताउली कति मस्के। अब यहाँ हाँसेर दुनियाँलाई देखाएर के नौटङ्की भन्छ।
रोएर बोल्यो भने के अरे देखायो,
त्यही भएर हाँस्दा पनि सुख छैन, निराश भएर बस्दा पनि सुख छैन, रोएर बस्दा पनि सुख छैन।
रुँदा पनि सुख छैन,
त्यही भएर कसैको यहाँ चित्त बुझाउन सकिँदैन।
सकिँदैन।
जति आफूले आफ्नो क्षमता अनुसार बुझ्छ बुझ्नुहोस्। तर
हेर्नेले राम्रोसँग हेरिदिनु, नहेर्नेले पनि हेरिदिनु लाजा। के भन्ने त अन्त है।
हेर हेर, नहेर बाल छैन।
यसको त डायलगै त्यही भइसक्यो, कतिमा त्यस्तै भने यसले त।
हेर हेर, नहेर बाल छैन। अब तिनीहरूले कोहीले नरुचाउनेले आ किन हेर्ने भन्ने टाइपको पनि हुन्छ नि एक दुईजना, त्यही भएर तिनीहरूलाई त सबैलाई ए त्यो राज शर्माहरूको पनि हुन्छ, रेखा थापाहरूको
हुन्छ, त्यो त जता पनि हुन्छ, 10जनामा एकजना दुईजना त हुन्छ क्या सबैको। जति नै राम्रो मान्छेको पनि यहाँ दुई चारजना खुट्टा तान्ने, कुरा काट्ने, पछाडि कन्डो पछाडि कुरा गर्ने, यस्तो उस्तो मुखले ठिक्क पार्ने सबैको हुन्छ।
काट्ने
त्यस्तो दुश्मनी नभइकन जिन्दगीमा अगाडि बढ्न पनि सकिँदैन साथीहरू।
त्यही भएर सकिँदैन।
त्यस्तो साथी पनि आवश्यक छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि हामीले अगाडि राम्रो बाटो पाइला चाल्नलाई चाहिँ हामीले मौका पाउँछ क्या।
त्यही
त्यही भएर त्यो दुश्मनीहरू पनि दुई चारजना हुनैपर्छ साथीहरू, तपाईँको होस्, मेरो होस्, यसको होस्, सबैको हुनैपर्छ, नत्र जिन्दगीमा अगाडि बढ्न सकिँदैन।
त्योहरूलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ के अरे त्यही नहेर भने नहेर, नहेर भने नहेर, हाम्रो ब्लग तैँले नहेरेर के पनि जाँदैन, नहेर, अन्त नहेर भने नहेर, के गर्ने तिनीहरूलाई मुर्दारहरू।
अनि एक दुईवटा कमेन्टमा चाहिँ मनिषाले अभिषेकलाई मन परेर चाहिँ मरिहत्ते गर्छ भनेको थियो, हो कि होइन भन्दै?
हामी साथी हो, साथीमा मन परापर त भइहाल्छ नि। मन परेर त साथी भएको, मन नपरे भए त ए यो मुर्दार नि भन्थ्यो, यसले मुर्दार भन्थ्यो।
अनि माया गर्ने मुर्दार भन्थ्यो कहिले काहीँ।
यसले
तर हाम्रो चाहिँ बेस्तर झगडा चाहिँ हुन्छ साथीहरू। फेरि यसले मलाई कति गाली गर्छ, फेरि म नि यसलाई गाली गर्छु मजाले, तर मनमा एकछिन मात्र लिन्छ यसले। मेरो चाहिँ फेरि मनमा लाग्यो भने ठ्याक्क त्यो पछिसम्म त्यो कुरा भइरहन्छ, तर यसको चाहिँ बेसरी अहिले रिसाउँछ, 5 मिनट 10 मिनटमा फेरि फर्केर हुन्छ। यो कुरा चाहिँ मैले पहिल्यैदेखि भन्दै आएको साथीहरू।
त्यो भनाभनमा राजा रानी पनि भन्छ। गाइस त्यही हो, माया गरिदिनु अझै। तपाईँहरूले अब कस्तो कस्तो भ्लग हेर्न चाहनुहुन्छ, हाम्रो कस्तो कस्तो भिडियो अपलोड भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला,
त्यही अनुसारको भिडियो ल्याउँछु। फेरि त्यो नाना थरीको घ्यार्राङ मुद्रुङवाला नभन्नु फेरि। त्यही हो।
नराम्रो चाहिँ कसैले नगर्नु ल।
ल अब गएँ ल,
अहिलेको लागि चाहिँ बाई बाई, सबैजनालाई माया गरिदिनु होला।
लभ you.
यसो भए।
ल।